गुप्तेश्वर मन्दिर
आउनु परेन ढोका।
आफै जाने हो क्या त।
विदेशी सिस्टम गइछ नि। के भएर
यस्ता ढोका राखेर ल्याएको छु मैले।
कहिले? गङ्गा लमला गङ्गा लमला शिवाजीको जटामा गङ्गा अलमला गङ्गा अलमला गङ्गा अलमला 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 शिवाजीको जटामा गङ्गा अलमला गङ्गा अलमला शिवाजीको जटामा गङ्गा अलमला गङ्गा अलमला गङ्गा अलमला शिवाजीको जटामा गङ्गा अलमला। ओम नारायण शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा। शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा। शिवाजीको भाषा शिवाजीको भाषा हिमाल पारी कैलाश शिवाजीको भाषा।
यहाँ साइड हाल्यो हुन्छ।
ल दिदी, कुश्मामा स्वागत छ हजुरलाई।
हजुर।
हाम्रो यात्रा कहाँसम्म छ, केही जानकारी गराउनुहोस्।
हाम्रो आज पर्वतको प्रसिद्ध शिवधाम गुप्तेश्वर गुफामा हाम्रो हरिनाम सङ्कीर्तन रहनेछ।
जय शम्भो कान्छो, जय शम्भो। गुफा प्रवेश गर्दैछौँ। जय शम्भो, जय शम्भो। गुप्तेश्वर गुफाभित्र हामी छिरिरहेका छौँ यति बेला। यो हो गुप्तेश्वर गुफाको दृश्य। जय हो। ओहो, कता हो? ठाउँ त बाटो हुन्। शिवजी कहाँ बस्नु भएको छ? डर। यो दृश्य गुप्तेश्वर गुफाभित्र रहेका छौँ।
यो गन्तव्य हाम्रो पञ्चपाण्डव बसेको ठाउँ होला सायद, यहाँ लेखिएको छ। सायद यहाँ गुफाभित्र बस्नुभएको थियो। यी
त्यसै गरेर उपाध्यक्ष हुनुहुन्छ पार्वती केसी, हरिप्रसाद शर्मा, किशोर साई, कमल छेत्री, उत्सव ढुङ्गाना, दिनेश पौडेल, पार्वती केसी, पार्वती शर्मा, कमला छेत्री, भूमिराज केसी, लक्ष्मी साक्य, गीता केसी, मुना श्रेया, उमा आचार्य। उहाँको चाहिँ 14 जनाको टिम हामी आउनुभएको छ। आजको भजन पक्कै पनि यहाँले चाहिँ भव्यताका साथ गर्नुहुन्छ। उहाँलाई चाहिँ गुप्तेश्वर महादेवले सदैव कल्याण गरून्। हामीलाई बागलुङ कालिका भगवान हाम्रो लागि चाहिँ एकदम भारी सहयोग हुनेछ। अब हामीले पनि केही गर्न सक्यौँ भने बागलुङ कालिका मन्दिरमा पछि पछि यस समितिले केही गर्न सक्नेछ। यहाँको यो सहयोगलाई चाहिँ हामीले हृदयदेखि चाहिँ ग्रहण गरेका छौँ। र अब त्यसपछि हाम्रो चाहिँ भव्यताका साथ भजन कीर्तन सुरु हुनेछ र सम्पूर्ण भक्तजनहरू नाच्नुहुने आशा गरेका छौँ। आज स्थित लायन्स क्लबबाट आज प्रसादको लागि सहयोग प्राप्त भएको छ। त्यसै गरेर एउटा सहयोग भएको छ। त्यसै गरी विभिन्न समूहहरूबाट सहयोग आउने क्रम जारी छ र सम्पूर्ण भक्तजनहरूलाई यदि आफूले चाहिँ केही सहयोग गर्छु यस क्षेत्रको विकासको लागि भन्ने लाग्छ भने त्यहाँ रसिद छ, हामीसित त्यहाँ रसिद काटेर सहयोग गर्न सक्नुहुन्छ। 100 रुपियाँभन्दा तलको सहयोगलाई चाहिँ हामीले दान पेटिकाको व्यवस्था गरेका छौँ र 100 2 1100 रुपियाँ तिर्यो भने यस गुप्तेश्वर गुफा परिसरको चाहिँ आजीवन सदस्य बन्न सकिन्छ। आजको पर्वत पनि यहाँको गुप्तेश्वर गुफा, शिवको पार्वती गुफा र शिवजी र पार्वतीको मिलन भएको।
म हरिनारायण उपाध्याय, गुप्तेश्वर धार्मिक तथा पर्यटन विकास संस्थाको वर्तमान अध्यक्ष। कुश्मा भने गाउँको नाउँ जहाँ, त्यसैका पुछारमा गुफा एक बनेको, हामी सबैले भालुदुला भनेको। त्यहाँ भयो गयौँ हात 900 जति दूरसम्म, मिल्यो दिव्य दर्शन भयौँ खूब अचम्म। कतै राम लक्ष्मण सीता फेरि हनुमान, बसे झैँ मनैमा हुने खुब अनुमान। जति छन् ती मूर्ति उति छन्, जति छन् अमरगण उति छन् मूर्ति ती मूर्ति, नजर होस् हजुरकै गरौँ के म फुर्ती भन्ने किसिमको कविता पनि।
नाचो छमछमी आज गुप्तेश्वर मन्दिरमा। जानै मन छैन, हेर्नुहोस् यहाँबाट हामीलाई जानै मन छैन, कसले राख्नु हामीलाई त, कसले राख्नु हामीलाई त।
भुटो देखिँदैन भुटो।